नमस्कार। कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भातगाउँ टपलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता बलिस्ता रञ्जितकार। दर्शक महानुभावहरू, अहिले हामीले हाम्रो कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्षहरूसँग अन्तर्क्रिया गर्ने गरेका छौँ र वडाका बारे विवरण लिने गरेका छौँ। आज भने हाम्रो कार्यक्रममा हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष र उहाँको बारे विभिन्न कुराहरू पनि अहिले आइरहेका छन्। उहाँले विद्यावारिधि गर्नुभएको, यही लकडाउन अवधिमा विद्यावारिधि गर्नुभएको कुराले पनि उहाँलाई विद्यावारिधि गरेका वडा अध्यक्षका रूपमा अहिले चिनाएको पनि छ। स्वागत गरौँ हाम्रो कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष डाक्टर हरिराम सुवाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ अहिले?
वडाको काममा अलिकति व्यस्त नै छु।
हजुर, तपाईँको जुन यो वडा छ, वडा नम्बर 6, यहाँको तपाईँ वडा अध्यक्ष हुनुहुन्छ।
हजुर।
कार्यक्रमको सुरुमा तपाईँको वडाको बारे छोटो विवरण दिइदिनु हुन अनुरोध गर्दछु।
भक्तपुर नगरपालिका वडा नम्बर 6, साबिक पहिलाको वडा नम्बर 9 अनि वडा नम्बर 5 मिलेर, दुईटा वडा मिलेर बनेको हो वडा नम्बर 6। यहाँ करिब करिब 1000वटा घरधुरी छ र जनसङ्ख्या करिब करिब 10,000को हाराहारीमा छ। र 10,000को हाराहारीमा जनसङ्ख्या भए पनि करिब करिब 30, 35, 40% मान्छेहरू बाहिर नै छन्। विशेष गरी काठमाडौँमा पनि छ अनि उपत्यका बाहिर पनि छ यहाँ। र पहिला जति जनघनत्व थियो त्यो एकदमै कम छ। र सांस्कृतिक रूपले भन्नुपर्दाखेरि यहाँ ऐतिहासिक पीठहरू छ, जस्तै महाकाली पीठ भयो, अनि विभिन्न जात्राहरू जस्तै महालक्ष्मी महाकालीको जात्रा भयो। र त्यसपछि टोल टोलमा 30-35वटा पार्टीहरू पनि छन्, ऐतिहासिक ढुङ्गाधाराहरू पनि छन्। अनि त्यसपछि ऐतिहासिक ठाउँहरू जस्तै भोलाछेँ भयो, आजभन्दा करिब करिब मल्लकालीन समयमा जुन बिरालो र मुसा हाम्रो नेवारी भाषामा भयो, भौचा र छुचा दिनभरि झगडा गरेको अनि मुसाले बिरालोलाई हराएको, भौला पुखूबाट भोलाछेँ भएको भन्छ। चोछेँ जुन यो पनि ऐतिहासिक ठाउँ हो। चोछेँ भनेको आजभन्दा 800-900 वर्ष अगाडि ठुलो भूकम्प आउँदाखेरि, इतिहासमा पनि छ, भूकम्प आउँदाखेरि यहाँ बसोबास थिएन र झौखेलका बासिन्दाहरू उनीहरूको धेरै मान्छे मरेपछि वासस्थानको ठाउँ खोजीमा उचाइयुक्त भूभागमा आएको र चोछेमा बसेकोले उचाइयुक्त भूभाग भन्ने हिसाबले चोछेँ भएको भन्ने भनिन्छ। र त्यसपछि याछेँको पनि अलग्गै कहानी छ। याछेँ जुन त्यो पनि एउटा ऐतिहासिक ठाउँ हो। याछेँ भनेको काठमाडौँ मरुटोलको एकजना बहिनी याछेँमा दिएर पठाएका थिए मूल परिवारलाई। र त्यो विवाह भएको बहिनी श्रीमानकहाँ आउन मानेन। किन आउन मानेन भनेर श्रीमानले सोधखोज गर्दाखेरि उसको टोलको कुल गणेश चाहिँ दिएर पठाए मात्र आउँछु, म यसलाई सधैँ पूजा गरिरहेको, यो दिएर पठाए मात्र आउँछु भनेर भनेपछि श्रीमानले दाईहरूसँग अनुरोध गरेपछि, केटीको दाईहरूसँग अनुरोध गरेपछि दाईहरूले त्यो गणेशै दिएर पठाएको र त्यो गणेश त्यो टोलमा नभएपछि मरु गणेश भनेर भन्छ। अहिले पनि कास्ते मण्डपसँगै छ त्यो टोल। र त्यहाँको गणेश यता याछेँमा ल्याएर पूजा गरे उसले जीवनभरि र आफू मर्ने अवस्थामा पूजा गर्न नसकेपछि टोललाई दिएको र त्यही मरु गणेशलाई याछेँ, अहिले जुन मन्दिर छ त्यो मन्दिरको नामबाट याछेँ टोल भएको भनेर भनिन्छ। त्यसैले ऐतिहासिक ठाउँहरूको सङ्गम स्थल हो, सम्पदाहरूको सङ्गम स्थल हो यो वडा नम्बर 6 भनेको।
तपाईँले जुन आफ्नो वडाको सांस्कृतिक र ऐतिहासिक पाटाहरू केलाउनु भयो, यस विषयमा हामी पछि पनि कुरा गर्नेछौँ। अहिले चाहिँ म यो जुन पुस 1 गतेदेखि 8, 9 र 10 का कक्षाहरू सञ्चालन हुने विषयमा हिजो मात्रै भक्तपुर नगर शिक्षा समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख बीच कुराकानी भएको थियो र अहिले विद्यालय पुनर्सञ्चालनका विषयमा पनि कुराकानीहरू आइरहेका छन्। तपाईँको वडामा विशेषतया विद्यालय पुनर्सञ्चालनका तयारीहरू के कस्ता छन् त?
अब हामीलाई पनि आजै मात्र पत्र आयो, हिजो बैठक पनि भएर छ र भौतिक दूरी कायम गरेर अनि सुरक्षा मापदण्ड अपनाएर आफ्नो वडामा विद्यालय सञ्चालन गर्नको निम्ति समन्वय गर्ने भनेर हामीलाई आएको छ। मैले पनि हेरेँ र आज पनि दुई तिनवटा विद्यालयहरूमा मेरो सम्पर्क भयो। मेरो वडामा आठवटा विद्यालयहरू छन्, आठवटा मध्ये दुईवटा सरकारी छ, बाँकी छवटा जति निजी संस्थागत विद्यालयहरू छन्। र पर्सिदेखि मिटिङ व्यवस्थापन समितिको बैठक हुँदैछ र हामीले फोनमा पनि मैले भनेँ र सायद अब बैठकमा पनि कुरा हुन्छ। नगरपालिकाको निर्देशनलाई आत्मसात गरेर हामी मेरो वडामा विशेष गरी सामाजिक सुरक्षाका मापदण्डका कुराहरू भयो अनि भौतिक दूरी कायम गरेर हामी विद्यालय सञ्चालनमा समन्वय गर्दछौँ।
जुन एउटा सामुदायिक विद्यालयहरू छन्, अहिले चाहिँ जनप्रतिनिधिहरू आएपछि सामुदायिक विद्यालयहरूको पनि अहिले उत्थानको लागि पहलहरू गरिँदैछन् भन्ने कुराहरू छन्। तपाईँको वडामा चाहिँ सामुदायिक विद्यालयहरूको लागि तपाईँले के गर्दै हुनुहुन्छ?
मेरो वडामा दुईटा सामुदायिक विद्यालय छ, आधारभूत श्री आधारभूत विद्यालय अनि त्यसपछि चोछेमा बालवर्षान्ति। बालवर्षान्तिको अवस्था चाहिँ अहिले बन्द अवस्थामा छ र त्यहाँको भौतिक संरचना जुन 72 सालको वैशाख 12 गते र 29 गते आएको भूकम्पले गर्दाखेरि अहिले स्कुल सञ्चालन गर्न नसकिने अवस्था भएकोले हामीले शारदा माविमा विद्यार्थी सिफ्ट गरेर चलाइरहेका छौँ र भवन बनाउने पहल भइरहेको छ। हिजो अस्ति पनि म प्राधिकरणमा गएँ भवन बनाउनको निम्ति र याछेमा श्री प्राथमिक छ, त्यहाँ हाम्रै जनप्रतिनिधि रोशनमाया सुवाल सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ र हामीले त्यहाँ विशेष गरी संरचनाका निर्माणको कुरा त पहिला पनि छ र त्यसलाई सुधार गर्ने कामहरू हामीले वडाले गरिरहेका छौँ, नगरपालिकाले पनि समन्वय गरिराख्नु भएको छ र साथसाथै शिक्षकहरूलाई नगरपालिकाबाट जुन तालिमहरू भएको छ त्यसमा पनि हामीले पठाइरहेका छौँ। र त्यो स्कुल पनि 72 सालको भूकम्पले गर्दाखेरि भौतिक संरचना पनि केही मात्रामा क्षति भयो भन्दाखेरि विद्यालय बन्द अवस्थामै पुगेको थियो। किन भन्दाखेरि टोल टोलमा भग्नावशेष थियो, महिनौसम्म हामीले डोजर ल्याएर त्यो भग्नावशेषहरू हटायौँ, स्कुलहरू सञ्चालन गर्ने अवस्था थिएन। र अहिले हामीले त्यहाँ दुई ग्रुप विद्यार्थीहरू 30-35 जना विद्यार्थी छन्, अहिले सञ्चालनको अवस्थामा चाहिँ हामीले ल्याएका छौँ।
अहिले चाहिँ लकडाउनकै अवधिमा जुन एउटा भक्तपुर नगरपालिकाले सम्पदा पुनर्निर्माणमा पनि जोड दिएको कुराहरू छ, तपाईँको वडामा चाहिँ जुन एउटा सम्पदा पुनर्निर्माण तथा जीर्णोद्धारका कामहरू के कस्ता?
लकडाउनमा हामीले त्यति जुन पुनर्निर्माणको काम त्यति रोकिएन। नगरपालिकाको निर्देशन प्राप्त हुनासाथ हामीले लगत्तै सुरु गऱ्यौँ। राति राति सामान ल्याउने, त्यो बेलामा दिउँसो गाडी चल्ने अवस्था थिएन लकडाउनको कारणले। राति राति सामान ल्याउने हामीले जिल्ला प्रशासनसँग पनि अनि यता नगरपालिकासँग पनि अनि पुलिस प्रशासन सबैसँग समन्वय गरेर राति राति ल्यायौँ। हामीले सम्पदा पुनर्निर्माण मात्र होइन, विकास निर्माणका कामहरू पनि कन्टिन्यू नै गऱ्यौँ। जस्तै ढल हाल्ने काम पनि हामीले गऱ्यौँ त्यही लकडाउनको अवधिमा, अनि पातीहरू जुन सम्पदाहरू त्यो निर्माण गर्ने काम पनि गऱ्यौँ। अघि मैले भने भौला पोखरी, भुलाचे पोखरी भन्छ अहिले, त्यो पनि हामीले लकडाउनमै गरेको। नगरपालिकाबाट पैसा प्राप्त भएको छैन। हामीले व्यक्तिले पछि आउने नगरपालिकाबाट बजेट पास भएको कारणले व्यक्तिले पैसा हालेर लकडाउनको अवधिमा यो काम गराउनुपर्छ भनेर हामीले प्रहरीसँग समन्वय गरेर सामाजिक सुरक्षा, भौतिक दूरी कायम गरेर सामाजिक सुरक्षाका मापदण्ड अपनाएर हामीले लकडाउनमै गरेको यो अहिले पनि चालु नै छ। हामीलाई निर्माणमा अनि सम्पदा निर्माणमा लकडाउनले खासै असर गरेन।
अब जुन यो अन्य पूर्वाधार छन्, विकासका अन्य पूर्वाधार, सरसफाइ, खानेपानी, ढल निकास, शिक्षा र स्वास्थ्य, यी सबै कुरालाई सँगालेर चाहिँ तपाईँले हेर्दाखेरि तपाईँको वडाबाट चाहिँ के कस्ता कामहरू भयो?
अब सरसफाइमा त हाम्रो 8 जना कर्मचारी भएकोमा 1 जना रिटायर भएको छ, 7 जनाले गरिराख्नु भएको छ, दुई सिफ्ट गरेर, बिहान र दिउँसो। अहिले दिउँसो चाहिँ विभिन्न ठाउँमा सरसफाइ काम हुने गर्ने काम भइरहेको छ। सरसफाइमा एउटा समस्या चाहिँ के भन्दाखेरि फोहोर कहाँ राख्ने भन्ने चाहिँ अलिकति समस्या भएको छ। लकडाउनले अलिकति मानिसहरू सचेत भएको छ। अझ विशेष गरी 6 वडामा त पोहोर साल डेङ्गु पनि फैलियो, यसपालि कोरोनाको महामारीले गर्दाखेरि अलिकति सचेत छ, आफ्नो आफ्नो ठाउँमा फोहोर राख्न नदिने भन्ने कारणले गर्दाखेरि अलिकति हामीलाई समस्या आइरहेको छ। ढल निकासको कुरा गर्दाखेरि ढल निकास नगरभित्र खासै समस्या छैन। अब यो नयाँ बस्ती जस्तै देकोचामा अनि यो कासन एरिया, मेरो एरियातिर चाहिँ अलिकति ढल व्यवस्थापन चाहिँ अलिकति गाह्रो छ। अब आवास योजना भएको कारणले गर्दाखेरि आवास योजनाको प्लानिङमा छ त्यो ढल हाल्ने। त्यही पनि हामीले अस्तिको लकडाउन यो विशेष गरी वैशाख, चैत वैशाखमै अघि मैले भने राति राति ढल हालेर हामीले त्यो खोपा कलेजको एरियामा चाहिँ हामीले राखिसकेका छौँ। बाँकी ठाउँमा चाहिँ छलफल चलिरहेको छ। अनि निर्माणको त मैले भनिहालेँ, सम्पदा निर्माण मात्र होइन, अरू निर्माणहरू पनि हामीलाई प्राप्त भएको 50 लाखको बजेटको सीमामा रहेका योजनाहरू, त्यसपछि हाम्रो नगरस्तरीय योजनाहरू पनि हाम्रो चालु नै छ। लकडाउनले हामीलाई खासै असर गरेको छैन।
हजुर।
अब चाहिँ म यो वडाको कामहरू भन्दा अब पर चाहिँ तपाईँको जुन एउटा तपाईँको चर्चाको विषय पनि रह्यो, होइन? एउटा पीएचडी गरेका जनप्रतिनिधि भनेर निकै नै चर्चा रह्यो केही समय अगाडि। तपाईँले यो आफ्नो यत्रो व्यस्तताका बावजुद पनि विद्यावारिधि कुन परिवेशमा गर्नुभयो र साथसाथै अहिले पीएचडी गरेका जनप्रतिनिधि भनेर कुरा चाहिँ सुने, तर कुन विषयमा पीएचडी गरियो त, त्यो कुरा पनि प्रष्ट भएको त्यति पाइएन। कुन विषयमा चाहिँ तपाईँले पीएचडी गर्नुभएको थियो र व्यस्तता बावजुद कुन परिवेशमा पीएचडी गर्नुभयो?
मेरो पीएचडीको विषय चाहिँ भक्तपुर नगरका ज्यापु जातिका नेवारहरूको लोक संस्कृति सम्बन्धी ऐतिहासिक अध्ययन भन्ने हो। यो विषय चाहिँ मैले किन छनौट गरेको भन्दाखेरि म आफू पनि ज्यापुमा पर्छु, होइन? भक्तपुरको रैथानेहरू भन्छ ज्यापुहरू। अनि मेरो वंशज, मेरो जातका मान्छेहरू कहाँ र कसरी उत्पत्ति भए भन्ने एउटा जिज्ञासा मैले आफैलाई नै सोधेँ। अनि बुकहरू पनि मैले हेरेँ त्यो बेलामा। अनि त्यो आधारमा विषय चाहिँ मैले छनौट गरेको त्यसरी। अनि यो पीएचडी चाहिँ मैले लकडाउनमा गरेको होइन, लकडाउन अगाडि नै सकिसकेको हो। मेरो खास चाहिँ चर्चा चाहिँ लकडाउनमा भयो, कसरी लकडाउनमा पीएचडी गर्नुभयो, काठमाडौँ जानै नसक्ने अवस्थामा कसरी भयो। वास्तवमा चाहिँ लकडाउन चैत्र 11 गतेबाट भएको, त्यसको एक हप्ता अगाडि नै मैले विद्यावारिधिको सर्टिफिकेट लिइसकेको थिएँ। र संजोगले अब चर्चा पछि भयो, त्यो मात्र हो, नत्र चाहिँ यो लकडाउन अगाडिकै हो। अझ मेरो पीएचडीको इनरोल त वडा अध्यक्ष हुनुभन्दा अगाडिकै हो। र वडा अध्यक्षकै क्रममा, चुनावको क्रममा अलिकति लेट भयो, ढिला भयो, तर वडा अध्यक्ष भइसकेपछि त्यसले पिकअप लिइसकेपछि फेरि मैले आफ्नो अध्ययनलाई निरन्तरता गरेँ। तर अब दिउँसो अध्ययन गर्ने अलिकति सम्भावना कम थियो, किनभने धेरै नै अब वडा अध्यक्ष भएपछि व्यस्त हुनुपर्ने रहेछ। अनि जनसम्पर्कका कुराहरू, विकास निर्माणका कुराहरू, अनि पब्लिक जुनसँग भेटघाट गरिराख्नुपर्ने भएको कारणले दिउँसो अध्ययनलाई अलिकति गाह्रो भयो। राति विशेष गरी सुत्ने समयलाई प्रयोग गरेँ मैले। र कलेज, युनिभर्सिटी जानु पर्दाखेरि चाहिँ कहिलेकाहीँ वडामा भेटभाट नहुने समयमा चाहिँ गएर किताबहरू ल्याएर अनि फिल्ड स्टडीहरू गरेर मैले अलिकति मेहनतै गरेको। विशेष गरी यसमा परिवारको पूर्णै समर्थन छ। अझ मिसेसको त झन् धेरै नै सहयोग भयो, साथीहरूको भन्नै परेन, होइन। अब पार्टीका अग्रजहरूकोले त पहिलेदेखि नै हामीलाई सिकाउँदै आएको, कुनै पनि विषयमा स्पेसलाइजेसन गर्नुपर्छ भन्ने त हाम्रो पार्टीका अग्रजहरूको एउटा मार्गनिर्देशन नै भयो। सबैको समन्वय नै भूमिका हो। मेरो मात्र क्षमता, मेरो मात्र कारणले यो पीएचडी त भएको होइन पक्कै पनि। तर यस्तो व्यस्ततामा वडा अध्यक्ष हुँदाखेरि पीएचडी सकाएकोले मात्र अलिकति चर्चा भएको, नत्र त यो मेरो पहिलादेखिकै हो पीएचडी गर्ने सपना चाहिँ, यसको कन्टिन्यू मात्र हो।
अब तपाईँले जुन विषय छनौट गर्नुभएको छ पीएचडीको लागि, ज्यापु समुदायको संस्कृति र कला, यस विषयमा तपाईँले छनौट गर्नुभएको छ। अब यो विषयमा विद्यावारिधि गरिसकेपछि चाहिँ आफ्नो समाज अथवा आफ्नो जुन वंशजका बारे तपाईँले जुन ज्ञान हासिल गर्नुभएको छ, त्यो कुन रूपमा चाहिँ अहिले तपाईँले प्रयोग गरिराख्नु भएको अनुभव?
अब रिसर्चकै क्षेत्रमा लाग्ने कि भनेर मेरा गुरुहरू भन्नुहुन्थ्यो। राजनीति अलिकति सारेर रिसर्चमै लाग्नु पर्ला भाइ भन्नुहुन्थ्यो भाइभा दिँदाखेरि। अनि अब म एकजना राजनीतिक कार्यकर्ता पनि भयो, पोलिटिकल वर्करको हिसाबले अब इन्ट्रेस्ट चाहिँ अलिकति यता नै हो खास चाहिँ। अब त्यसको अर्थ चाहिँ फेरि अध्ययन अनुसन्धानै नगर्ने त होइन। मैले मेरो आर्टिकलहरू पब्लिस भइरहेछ, रिसर्च आर्टिकलहरू पनि आइरहेछ, तर अलिकति कम छ। तैपनि अब राजनीतितिर नै अलिकति बढी मेरो अहिले फोकसिङ यो पोइन्ट चाहिँ यसैमा छ।
हजुर, एउटा तपाईँ स्कलर हुनुहुन्छ, होइन? एउटा राजनीतिज्ञलाई स्कलर हुन कतिको जरुरी छ त? अध्ययनको कतिको जरुरी छ?
अध्ययन त आवश्यकै छ। अब पोलिटिसियनहरू, राजनीतिमा लाग्नेहरू अध्ययन पुगेन भने उनीहरूको जुन सोच संस्कार छ अलिकति कम हुन्छ। र अध्ययन, विशेष गरी राजनीतिक अध्ययन भयो भने, अझ मैले एउटा इन्टरभ्यूमा भनेकै थिएँ, पोलिटिकल वर्करहरू, राजनीतिक कार्यकर्ताहरूको शैक्षिक स्तर भयो भने, अझ विशेष गरी स्पेसलाइजेसन भयो भने राजनीति गर्नलाई धेरै नै सजिलो हुन्छ। किन भन्दाखेरि राजनीति भनेको सबै नीतिहरूको राजा राजनीति, सबै पोलिसीलाई कन्ट्रोल गर्ने नीति हो राजनीति। The के किङ अफ अल पोलिसी भन्छ। अनि राजनीति गर्ने मान्छेहरू पढेको भयो, पढेको संस्कार भयो, अनि विशेषज्ञ नै भयो भने ऊ पदमा पुग्यो भने उसँग धेरै नलेज हुन्छ।
उसले त्यो जुन प्राप्त गरेको ज्ञान चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्छ। अनि त्यसले चाहिँ सबै क्षेत्रमा असर गर्छ जस्तो लाग्छ। त्यसै कारण हरेक पोलिटिकल वर्करले कुनै न कुनै विषयमा विशेषज्ञता चाहिँ हासिल गर्नुपर्छ र मेरो पनि त्यही सोचले काम गरेको हो।
हजुर। अहिले चाहिँ अब जुन युवा पुस्ता छ, अहिले चाहिँ पढाइप्रति त्यत्तिको इच्छा नभएको अहिले हामी पाउन सक्छौँ। जुन पढाइप्रति एउटा वितृष्णा छ अहिलेको युवा पुस्तालाई, उनीहरूलाई चाहिँ अध्ययनको जरुरी किन छ र पढाइ व्यावहारिक जीवनमा कतिको काम लाग्छ, त्यस विषयमा पनि बताइदिनु।
अब युवाहरू पढ्ने इन्ट्रेस्ट कम भएको त हो। अझ पोलिटिकल क्षेत्रमा त युवाहरू पोलिटिक्सप्रति, राजनीतिप्रति अलिकति टाढिँदै गएको अवस्था छ, सचेत नभएर नै हो। राजनीति भनेको पढेको व्यक्तिले नै गर्नुपर्दछ भन्छु म। यदि यसमा नपढेको व्यक्तिहरू आएको खण्डमा ऊ चाहिँ त्यो जुन पोलिसी मेकिङ गर्ने ठाउँमा पुगेपछि सही उसले कार्यान्वयन गर्न सक्दैन जस्तो मलाई लाग्दछ। अनि युवा पुस्ताले के सोच्नुपर्छ जस्तो मलाई लाग्दछ भन्दाखेरि देश भनेको त युवा पुस्ताले नै चलाउने हो, होइन? अब हामी पनि पछि त बुढाबुढी नै हुने हो, तैपनि युवा पुस्ताले देश चलाउने भएको कारणले गर्दाखेरि युवाहरू शिक्षित भएको खण्डमा अघि मैले भने उसले पोलिसी मेकिङ, पोलिसी इम्प्लिमेन्टेसनमा चाहिँ धेरै नै सजिलो हुन्छ। अनि अर्को कुरा के भन्दाखेरि अहिले राजनीतिको डेफिनेसन गलत दिशातिर गइरहेको छ, परिभाषा गलत दिशातिर गइरहेको छ। राजनीति भनेको पैसा कमाउनुको निम्ति, राजनीति भनेको भ्रष्टाचार गर्नुको निम्ति, राजनीति भनेको अब विशेष गरी थोरै समयमा धेरै पैसा कमाउनुको निम्ति भन्ने गएको छ। वास्तवमा त्यो होइन। राजनीति भनेको के हो भन्दाखेरि निस्वार्थ रूपमा देश र जनताको सेवा हो। मैले बुझेको अनुसार, म एकजना पार्टीको कार्यकर्ताको हैसियतले भन्नुपर्दाखेरि हामीलाई दिएको मार्गनिर्देशन अनुसार, हामीले पाएको गाइडलाइन्स अनुसार देशको सेवा गर्ने, समाजको सेवा गर्ने एउटा महत्त्वपूर्ण तरिका भने सबभन्दा बेस्ट तरिका हो यो राजनीति। र त्यस्तो राजनीति गर्ने मान्छेहरूको डेफिनेसन गलत कसरी गयो भन्दाखेरि अहिले जुन पदमा गएका मान्छेहरू, सत्तामा गएका नेताहरूको गलत आचरणको कारणले गर्दाखेरि, गलत संस्कारको कारणले गर्दाखेरि, अनि अहिलेको जुन क्यापिटलिजमको विकृत रूप धेरै आएको कारणले गर्दाखेरि यस्तो हुन गएको। त्यसै कारणले गर्दाखेरि बौद्धिक मान्छे भयो राजनीतिक कार्यकर्ता, शैक्षिक रूपमा अगाडि बढेको कार्यकर्ता भयो भने उसले पक्कै पनि बुझ्छ देश र जनताको निम्ति, देश विकासको निम्ति पोलिटिकल वर्करहरू, त्यसमा पनि पढेको पोलिटिकल वर्करको आवश्यकता चाहिँ छ।
हजुर। तपाईँले भन्नुभयो जस्तै शैक्षिक रूपमा जुन एउटा राजनीतिज्ञ अगाडि गयो भने उसले त्यो विषयमा चाहिँ आफ्नो राजनीतिक जीवनमा पनि त्यसलाई लागू गर्न सक्छ। तपाईँले जुन विषय छनौट गरेर विद्यावारिधि गर्नुभएको छ, त्यसले चाहिँ तपाईँको राजनीतिक जीवनलाई चाहिँ कसरी प्रश्रय दियो?
अब मैले अघि भने, मैले यो विषय चुज किन गरेको भन्दाखेरि मेरो जातको, मेरो कल्चरको मान्छेहरू कसरी आयो भन्ने अनुसन्धान गर्न खोजेको हो। यसैमा अलिकति जाउँ अनि म तपाईँको क्वेसनमा जोड्छु। ज्यापुहरू कहाँबाट आएको रहेछ भन्दाखेरि जुन नेपालको विभिन्न कालखण्डमा एउटा शासक वर्गलाई अर्को शासक वर्गले हराउँदाखेरि त्यो हार्ने जातिलाई दास बनाउँदो रहेछ। तिनीहरूकै ओरिजिनबाट यो नेवारहरू आएको देखिन्छ मेरो रिसर्चमा। अनि यो विषयमा सरहरूसँग, मेरो गुरुहरूसँग अलिक विवाद पनि भयो, छलफल पनि भयो। तपाईँको कुरा अलिकति चेन्ज गर्ने हो कि भनेर मैले चेन्ज गर्न मानिनँ। अनि यो पोलिटिक्ससँग कसरी जोडिन सक्छ भन्दाखेरि मेरो आफ्नो रिसर्चले हाम्रो जुन यहाँ भक्तपुर, सरी, काठमाडौँ उपत्यकाका नेवारहरू, त्यसमा पनि ज्यापुहरूको ओरिजिन पहिलाको जुन हरुवा जातिसँग रहेछ, यो हरुवा जातिसँग रहेछ। त्यसै कारणले गर्दाखेरि इतिहासको विभिन्न कालखण्डमा यिनीहरूलाई धेरै दबाइएको रहेछ। त्यसै कारणले गर्दाखेरि अब नयाँ नेवारहरूले, नयाँ पुस्ताका ज्यापुहरूले या नेवारहरूले अब राजनीतिक तहमा जाने किसिमले राजनीति गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यसैमा जोड्न खोजेको कि हाम्रो आफ्नो ओरिजिन कति शोषित थिए, कति पीडित थिए भन्ने कुराहरू जानेको खण्डमा, नयाँ पुस्ताले जानेको खण्डमा राजनीति कतिको आवश्यक छ या छैन भन्ने कुरा प्रष्ट बुझ्छ। त्यसै कारणले पनि यो रिसर्च गर्न खोजेको, गरेको थिएँ मैले। त्यसैले यसरी चाहिँ राजनीतिलाई राजनीतिमा जोड्नुपर्छ जस्तो लाग्यो मलाई।
हजुर।
अब तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ पेसाले, त्यस्तै गरेर तपाईँ एउटा राजनीतिज्ञ पनि हुनुभयो र यसै गरी अब तपाईँले पीएचडी गरेपछि तपाईँ एउटा स्कलर अथवा अनुसन्धानकर्ता पनि हुनुभयो। यी विविध रोल्सहरू छन् तपाईँका, विविध रोल्सहरूमा चाहिँ कस्तो भिन्नता पाउनुभएको छ र कसरी आफूलाई यसमा विविध अनुभूतिहरूलाई कसरी सँगालेर तपाईँ अघि बढिरहनु?
शिक्षक त अब मेरो पेसा पहिला शिक्षक थियो। मैले करिब करिब 10-12 वर्ष शिक्षण पेसामा संलग्न थिएँ र शिक्षण पेसामा संलग्न हुँदाहुँदै पनि म राजनीतिक रूपमा पनि सक्रिय नै थिएँ। विशेष गरी नेपाल मजदुर किसान पार्टीको एकजना कार्यकर्ताको हैसियतमा म राजनीतिक रूपमा सक्रिय थिएँ र अहिले मलाई पार्टीले जनताको सेवा गर्नको निम्ति वडा अध्यक्षमा टिकट दिएर जनताहरूले इलेक्टेड निर्वाचित गरेका छन्। त्यसै कारणले म अर्को भूमिका मात्र देखिएको हो वास्तवमा। र जुन एज अ स्कलरको कुरा गर्नुभयो, अब यो जुन राजनीतिक व्यस्तताको कारणले गर्दाखेरि मेरा गुरुहरूले जुन निर्देशन दिनुभएको छ त्यो अनुसार मैले रिसर्च चाहिँ गर्न सकिरहेको छैन। तर अहिलेको अवस्थामा म वडा अध्यक्ष भएको कारणले, राजनीतिक वर्कर कार्यकर्ता भएको कारणले गर्दाखेरि अलिकति यो फिल्डमा चाहिँ व्यस्त छु। शिक्षण पेसा पनि मलाई एकदम राम्रो नै लाग्यो, किनभने म आफ्नो इन्ट्रेस्टले नै शिक्षण पेसामा आएको थिएँ र पोलिटिक्स त अब सानैदेखि गर्दै आएको मैले भनिहालेँ। पोलिटिक्सबाट कुनै पनि मान्छे त्यसलाई पोलिटिक्स भन्ने थाहा होस् या नहोस् अलग हुनै सक्दैन भन्ने सोच हो र त्यसरी चाहिँ शिक्षण र अनि पोलिटिक्सलाई चाहिँ मैले अगाडि बढाएको छु।
हजुर, अब जुन एउटा तपाईँ एउटा बौद्धिक व्यक्ति पनि हुनुहुन्छ र तपाईँले कला र संस्कृतिका विषयमा पनि अध्ययन गर्नुभएको छ, यस हिसाबबाट तपाईँको वडामा चाहिँ विशेषतया संस्कृति र कला यसको जगेर्नाको लागि र साथसाथै युवा पुस्तामा यसको पुस्तान्तरणका लागि के कस्ता पहलहरू गरिनु?
अब हामीले वडाबाट पनि विभिन्न गतिविधिहरू गरिरहेका छौँ त्यो विषयमा। अनि मेरो आफ्नो सोच चाहिँ अब म एकजना रिसर्चर पनि भएको कारणले मेरो वडामा विभिन्न जात्राहरू छन्, त्यो विषयमा मैले धेरै चोटि एफएमहरूमा पनि भनेको छु अनि आर्टिकलको रूपमा पनि निस्कँदैछ मेरो। विशेष गरी 6 नम्बर वडाको चाहिँ एज अ रिसर्चर अनि एकजना वडा अध्यक्षको हैसियतले त्यसरी निकाल्ने चाहिँ मैले खोजिरहेको छु। अनि नयाँ पुस्तालाई चाहिँ हामीले विशेष गरी विद्यार्थीहरूमा पनि विशेष गरी छात्राहरू चाहिँ अहिले यो नयाँ पुस्ता चाहिँ अलिकति आकर्षित देखिन्छ। त्यसै कारणले तपाईँले देख्नुभयो होला, अहिले जुन हाम्रो दाफा भजनहरूमा अनि जात्राहरूमा महिलाहरूको सहभागिता छ अनि विशेष गरी युवाहरूमा पनि विद्यार्थीहरूको सहभागिता अहिले बढी छ। यो चाहिँ नगरपालिकाको पनि एउटा ट्रेन्ड नै हो, हाम्रो भक्तपुर नगरपालिकाको हकमा अनि वडाको पनि एउटा ट्रेन्ड नै हो। अनि त्योभन्दा पनि हाम्रो जुन हामी 74 सालमा चुनावमा होयौँ, घोषणापत्रमै छ हाम्रो कला संस्कृति संरक्षण गर्ने नगरपालिकाको नीति हो। हाम्रो नारै छ पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने। त्यसै कारणले गर्दाखेरि नगरपालिका र वडाले हामी त्यही चुनावी घोषणापत्र अनुसार काम गरिरहेछौँ र नयाँ पुस्ता पनि एकदमै हामीलाई सहयोग गरिरहेछ, उनीहरू पनि आकर्षित नै छ।
हजुर, अब जुन एउटा कोरोनाको समय थियो, कोभिडको समयमा चाहिँ नगरपालिकाबाट विभिन्न वडाहरूमा राहत वितरणका कामहरू भए र साथसाथै सामाजिक सुरक्षा भत्ता वितरणका कामहरू पनि भए। तपाईँका वडामा चाहिँ कुन हिसाबबाट यो?
अब राहत वितरणको निम्ति हामीले 61 जनाको स्वयंसेवक परिचालन गरेका थियौँ। नगरपालिकाले 50 जनाको स्वयंसेवक परिचालन गर्नु भन्नुभएको थियो। हामीले 61 जनाको युवा अनि विद्यार्थीहरूको एउटा भोलन्टियर ग्रुप बनायौँ र त्यो भोलन्टियर ग्रुप मार्फत हामीले वडा वडामा अघि मैले भने चोछेमा, भोलाछेमा, देकोचामा, कासनमा अनि यता याछेमा ठाउँ ठाउँमा 8-9 ठाउँमा हामीले त्यही फिल्डमै गएर दुईवटा गाडीमा लगेर पुरै सुरक्षा कवच बनाएर हामीले भोलन्टियरहरूको सुरक्षा कवच बनाएर सहज रूपमै डिस्टेन्स कायम गर्ने दियौँ। त्यसको हामीलाई फिडब्याक पनि राम्रै नै आयो। अनि छुटेकाहरूलाई फेरि हामीले वडामा दियौँ, केही दिनसम्म दियौँ नै राहतको विषयमा र भोलन्टियर साथीहरूले पनि धेरै सहयोग गर्नुभयो। म तपाईँको टेलिभिजनबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यसपछि जुन भत्ता वितरण अस्ति पनि गऱ्यौँ हामीले, वडाभन्दा बाहिर, वडा कार्यालयभन्दा बाहिर अलिक खुल्ला ठाउँ छ र हामीले जुन गोलो 2-2 मिटरको गोलो लगायौँ, त्यो गोलोभित्र कुर्सीहरू राख्यौँ, त्यसमा कमसेकम 100 जनालाई एकैचोटि राख्यौँ अनि बसायौँ आधा घन्टासम्म। अनि बिस्तारै एक एकजनालाई नाम लिँदै हामी पनि भौतिक दूरीमा बस्यौँ र उहाँहरूलाई पनि राखेर हामीले अलिकति टाइम लाग्यो। पहिला पहिला कोरोना नआएको बेलामा अलिक छिटो हुन्थ्यो, योपालि अलिक बिस्तार बिस्तार भयो, तर हामीले चाहिँ सहज रूपमा सजिलै दियौँ र हामीलाई सिसिसिआरका कर्मचारीहरूले पनि सहयोग गरे अनि भोलन्टियरहरूले पनि सहयोग गरे यसमा।
अब चाहिँ म वडाको विकास निर्माणको कामहरूका बारे तपाईँलाई प्रश्न गर्न चाहन्छु। के कस्ता कामहरू अहिले भइरहेका छन्?
अब नगरपालिकाले हामीलाई हरेक वर्ष 50 लाख दिएको छ, त्यसमा हामीले 8-9 वटा योजनाहरू पास गरेका छौँ। जस्तै उदाहरणको निम्ति अब वडा कार्यालय अगाडिको भलाछे पोखरी हामीले लकडाउनमै बनायौँ, होइन। पाटीहरू वन्टीमा छ, पाटीहरू निर्माणको क्रममा छ। चोसेमा हाम्रो पूर्वेश्वर महादेव अहिले निर्माणकै क्रममा छ। लकडाउनमा पनि हाम्रो काम भयो, अहिले पनि चलिरहेको छ। र वडा वडाको पातीहरू, जुन पातीहरू पानी चुहेको छ त्यसको मर्मतका कामहरू भइरहेको छ। अनि ढुङ्गेधाराहरूको निकास बन्द छ, केही ढुङ्गेधाराहरू, त्यो पनि हामीले खोल्ने काम गरेका छौँ यो लकडाउनको अवधिमा। 50 लाख नगरपालिकाले दिएकोलाई हामीले पूर्ण रूपमा प्रयोग गरेका छौँ। अनि नगरस्तरीय पनि हामीले गरेका छौँ। अनि हामीले पिआइडीले जुन खसाङ खुसुङ खोलामा ढल राखेको छ फोहोर पानी बगाउनुको निम्ति, त्यसमा पनि हामीले समन्वय गरेका छौँ। अनि वडाका विभिन्न सङ्घ संस्थाले पनि हामीलाई सहयोग गरेको छ। सबै पक्षलाई समन्वय गरेर हामीले विकास निर्माणका कामहरू पनि नगरपालिकाको निर्देशनअनुसार गरिरहेका छौँ।
अहिले चाहिँ यो भक्तपुर नगरपालिकामा विशेषतया जनश्रमदानका कुराहरू आइरहेका छन्। जुन वडाका अथवा नगरपालिकाकै नगरवासीहरूले कामहरू गरेका, विकास निर्माणका कामहरू, निर्माणका कामहरूमा सघाउ गरिरहेको कुराहरू आइरहेका छन्। तपाईँको वडामा चाहिँ यो जनश्रमदान अथवा वडावासीको सहभागिता कस्तो छ त?
मेरो वडामा त जनश्रमदान मात्र होइन, जनश्रमदान प्लस पैसै दिएर पनि सहयोग गरे। अघि भोलाछे पोखरीको कुरा गरेँ, एकजना टोलकै गण्यमान्य व्यक्तिले 2 लाख रुपियाँ नगरपालिकाले आएपछि पछि लिने गरी, ब्याज नपर्ने गरी 2 लाख रुपियाँ पहिले दिनुभयो उहाँले। हामीले त्यही पैसाले गऱ्यौँ। वडाको टोलको सबै मान्छेहरू करिब करिब 100-150 जना मान्छेहरू थियो होला, त्यो हटाउन स्वैच्छिक रूपमा मैले आफैले सुरुमा काम गरेँ। टोलवासीहरू सबै आउनुभएको थियो, जबकि त्यो बेलामा नगरपालिकाले बजेट हालेकै थिएन। दिनमा 70-80 जना मान्छेहरूको सहभागिता थियो। हामीले चोछेमा पार्टीको त्यो छाना छाउने काम गर्दाखेरि पनि त्यस्तै 100-150 महिलाहरू थिए। बिना पारिश्रमिक आफ्नै खाजा लिएर आएर सेवा गर्छन्। अनि त्यसले गर्दाखेरि नगरपालिकाको लयमा धेरै कमी भएको छ, लय अनुसार खर्च नै भएको छैन। हामीले त्यस्तो पैसाहरू नगरपालिकालाई फर्काइदिएका छौँ। धेरै उदाहरण छ यस्तो। अब रिटेनिङ वालहरूकोमा यो प्लान आवास योजनाकोमा हामीलाई 98-79 लाखको बजेटहरू छ। त्यस्तो 98-79 लाखको बजेटहरू हामीले 40-50 लाखमा त्यसरी काम गरेका छौँ र बाँकी पैसाहरू हामीले नगरपालिकामै आवास योजनामै फर्काइरहेका छौँ। भक्तपुर नगरको हकमा, अझ 6 वडाको हकमा हामीलाई हरेक तब्काका मानिसहरूले, विद्यार्थीहरू मात्र होइन, महिलाहरू मात्र होइन, बुढापाकाहरूले पनि सहयोग गरेको छ। त्यस्तै अरू राजनीतिक पार्टीहरूले पनि सहयोग गरेको छ, दाफा भजनले पनि सहयोग गरेको छ, स्कुलहरूले पनि सहयोग गरेको छ। वडा कार्यालयको निर्देशन हुँदाखेरि, नगरपालिकाको निर्देशन हुँदाखेरि सबै मान्छेहरूले हामीलाई आर्थिक, भौतिक, नैतिक सबै रूपमा सहयोग गरेको छ। विकास निर्माणका कामहरूमा पनि धेरै नै सहयोग प्राप्त छ। काम गर्न चाहिँ सजिलो छ।
तपाईँको जुन एउटा जनप्रतिनिधिको रूपमा तपाईँको जुन कार्यावधि छ, तपाईँले जति पनि कामहरू गर्नुभएको छ वडाध्यक्षको रूपमा, तपाईँहरूको जुन भावी योजनाहरू चाहिँ अब के के छन् त?
अब मेरो वडामा योजनाहरू के छ भन्दाखेरि आवास योजनामा, आवास योजनाको जग्गा अब वितरण केही दिनमा हुन्छ होला, त्यसलाई व्यवस्थित गर्ने। अनि त्यसपछि भोलाचे पोखरीलाई अझ पनि राम्रो पार्ने, अहिलेसम्म, अहिले पनि राम्रो हो, त्योभन्दा राम्रो पार्ने छ। अनि त्यसपछि टोलभित्रको जति पनि सम्पदाहरू छ सबै सघाउने, धेरै छैन। अब 72को सालको भूकम्पले जति पनि बिग्रिएको छ, अब थोरै मात्र होला, सबै सघाउने। अनि अर्को तुछीमेलामा ऐतिहासिक हाम्रो टेराकोटा झ्याः भएको घर छ, माटै माटोले बनेको, झ्याल ढोकाहरू सबै माटोले, त्यो पुनर्निर्माण भइरहेको छ। नगरपालिकाले हामीलाई करिब करिब 79 लाख बजेट दिएको छ, 30 लाख हामीले प्रयोग पनि गरिसकेका, त्यो समयमै सघाउने। अनि तुछीमेलामै भजन पाती छ, त्यो पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ, भूकम्पले त्यो पनि चर्केको छ, त्यो बनाउने। अनि अघि स्कुलको कुरा गर्नुभयो, बालबट शान्तिको भवन बनाउने हाम्रो योजना छ। सम्भव छ भने नगरपालिकाले बजेटले, या त्यो सम्भव भएन भने प्राधिकरणको बजेट, जुन चाहिँ बजेट पहिला आउँछ त्यसको निम्ति हामी प्रयासरत छौँ। त्यसपछि चोछेमा नगरपालिकाको जग्गा छ, करिब करिब 1 रोपनी जति छ। त्यहाँ चाहिँ हामीले बहुप्राविधिक भवन बनाउने एउटा योजना छ। नगरपालिकासँग हामीले हरेक वर्ष बजेट मागिरहेका छौँ, त्यसमा बजेट हाल्न सकिरहेको छैन। त्यहाँ पनि एउटा हाम्रो नगरभित्रको एउटा अमूल्य जग्गा छ, त्यसलाई प्रयोग गर्ने हाम्रो योजना छ। त्यसपछि हाम्रो छुमा गणेश मन्दिरको भण्डार त्यो घर भण्डारघर होइन, देउछे छ, त्यो देवता राख्ने घर, भण्डारघर हामीले बनाइसकेका छौँ। भण्डारघर भनेको गहना राख्ने चुमा गणेशको, अनि त्यो देवता आफै बस्ने घर छ, ठुलै छ। त्यो बनाउनु पर्ने अवस्था छ। 72 सालको भूकम्पले धेरै क्षति भएको छ। त्यसको निम्ति पनि बजेट माग गरिरहेका छौँ। अब कोरोनाको कारणले सायद यो पालि पनि हाल्न नसकिने अवस्था भयो। त्यसपछि हाम्रो घोषणापत्रमै भएको, चुनावी घोषणापत्रमा भएको अरण्यको सभाभवन बनाउने योजना छ। नेपाल सरकारले अहिले थोरै भए पनि बजेट राखेको सुनेको छु। त्यो बजेटलाई प्रयोग गर्ने, नगरपालिकाले पनि 1 करोड जति बजेट राखेको छ। र अहिले अरण्यको सभाभवनको प्रशासनिक कार्यहरू, नक्सा सम्बन्धी सबै कार्यहरू सकिसकेका छ। करिब करिब 72 करोडको बजेट छ त्यसमा। नगरपालिकाको बजेटले मात्र बनाउन सक्दैन, गाह्रो छ। नेपाल सरकारले हामीलाई बाचा गरे अनुसार बजेट हालिदिएको छ। त्यो बजेट यसपालि हामीले प्रयोग गर्ने सोचेका छौँ। पोहोर साल हामीले अलिकति निर्माण पनि सुरु गरेका थियौँ, तर त्यो बिचैमा रोकिनु पर्यो। त्यहाँ जग्गा अलिकति अपुग भएको कारणले योपालि हामी सुरु गर्ने हाम्रो योजना छ।
हजुर, हामी चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ। कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँले जुन एउटा जनप्रतिनिधि भएर तपाईँले काम गरिरहनु भएको छ, यसमा चाहिँ चुनौतीका कुराहरू के के छन् र अवसरका कुराहरू के के छन्, त्यो प्रष्ट पारिदिन अनुरोध गर्दछु। र दर्शकहरू समक्ष तपाईँको केही सन्देश छ अथवा छुटेका कुराहरू केही छन् भने त्यो पनि राखिदिनु हुन अनुरोध।
भक्तपुर नगरको हकमा अघि मैले भने जनताहरूको धेरै सहयोग छ, त्यसैले काम गर्न त्यति गाह्रो छैन। अनि नगरपालिकामा पनि अब नेमकिपाकै प्रायः सबै जनप्रतिनिधिहरू छ, त्यही भएर त्यति खासै गाह्रो छैन जस्तो लाग्छ। त्यही पनि यो अवसर हो। म एकजना शिक्षक थिएँ पहिला। शिक्षक छँदाखेरि पनि मलाई राम्रो पेसा जस्तो लाग्थ्यो। अनि अहिले एज अ वडा अध्यक्ष काम गरिरहेको छु। यसमा पनि सिक्ने अवसरहरू, एउटा सोसियल वर्कर जस्तै भएको छु। मैले जुन सोसियल कल्चरमा मैले जुन पिएचडी गरेँ, अहिले एज अ सोसियल वर्कर व्यावहारिक रूपमा अनुसन्धान गर्दैछु जस्तो लाग्छ। पहिला पिएचडी गर्नको निम्ति अनुसन्धान गरेँ, अहिले वडा अध्यक्ष भएकोले टोलका धेरै समस्याहरू आउँदो रहेछ। अनि त्यो समस्याहरूमा गहिरिएर कसरी समाधान गर्ने भनेर लागिरहेको छु। विकास निर्माणका काम त भन्नै परेन। मलाई तपाईँहरूले आफ्नो वडाको विषयमा जुन बोल्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद र साथसाथै भादगाउँ टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा आएर आफ्नो समय दिनुभयो र आफ्ना कुराहरू राखिदिनुभयो, यहाँलाई हृदयदेखि नै धन्यवाद।
हस्, हस् त, धन्यवाद, हस्।
दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष डाक्टर हरिराम सुवाल। आजको कार्यक्रममा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 6 का विभिन्न विकास निर्माणदेखि लिएर विविध विषयवस्तुका बारे छलफल गर्यौँ र साथसाथै एउटा राजनीतिज्ञलाई अध्ययनको कतिको जरुरत छ, यस विषयको बारे पनि छलफल गर्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया तथा सुझावहरू भएमा bhadgauntelevision@gmail.com मा आफ्ना सुझावहरू पठाउन अनुरोध गर्दछु। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।